नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस र एमाले प्रधानमन्त्री बनिदिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रस्ताव गरेको दावी गरेका छन्। चितवनमा मंगलबार आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले कांग्रेस एमाले आफैले प्रधानमन्त्री बनिदिन आग्रह गरेको व्यक्तिलाई अहिले दुर्व्यवहार गरेको आरोप लगाएका हुन्। सहकारी ठगी प्रकरणमा मुछिएर अनुसन्धानका लागि थुनामा रहेका लामिछानेमाथि सरकारले आतंकित पार्ने काम गरिरहेको दाहालको भनाइ छ। तराईका भेगका अधिकांश विमानस्थलमा बाक्लो हुस्सु लागेका कारण हवाई उडान प्रभावित भएको छ। विराटनगर विमानस्थल अहिलेसम्म बन्द छ भने जनकपुर विमानस्थल खुलेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाका अनुसार तराई क्षेत्रका अधिकांश विमानस्थलको उडान प्रभावित भएको छ। व्यवसायी मिनबहादुर गुरुङले एमालेलाई जग्गासहित भव्य भवन बनाइदिने निर्णय विरुद्ध परेको रिटको सुनवाई मङ्गलबार पनि हुन सकेन। गत कार्तिक 26 गतेदेखि अन्तरिम आदेश प्रयोजनका लागि संयुक्त इजलासमा पेशी तोकिँदै आएको रिटको सुनवाई मङ्गलबार न्यायाधीश तिलप्रसाद श्रेष्ठ र टेकप्रसाद ढुङ्गानाको इजलासमा परेको थियो। यसअघि समय अभावका कारण हेर्न नभ्याइनेमा पर्दै आएको रिट मङ्गलबार भने विपक्षी एमालेका वकिलले सुनवाई स्थगित गर्न निवेदन दिएका हुन्। यस वर्षको शरद ऋतुमा 625 जना पर्यटकले नेपालका हिमाल चढेका छन्। पर्यटन विभागका अनुसार 82 महिला र 543 पुरुष गरी 625 जनाले नेपालका विभिन्न हिमाल आरोहण गरेका हुन्। यस वर्ष विभागले 8,59,97,000 रुपैयाँ रोयल्टी आरोहण अनुमतिबाट सङ्कलन गरेको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले सङ्घीय निजामती सेवा सम्बन्धी विधेयकमा कर्मचारीको अवकाश उमेर बढाउन प्रस्ताव गरेका छन्। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा सङ्घीय निजामती सेवा गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा उनले उपसचिवभन्दा माथिका कर्मचारीको अवकाश उमेर 65 र उपसचिवभन्दा तलका कर्मचारीको अवकाश उमेर 62 वर्ष कायम गर्न प्रस्ताव गरेका थिए। गृहमन्त्री रमेश लेखकले सरकार सबै नागरिकको मानवाधिकार रक्षाका लागि प्रतिबद्ध रहेको बताएका छन्। मङ्गलबार सुर्खेतमा भएको कार्यक्रममा पूर्व गृहमन्त्री लामिछानेमाथि कुनै मानवाधिकार विरुद्धको कार्य प्रहरीबाट नभएको उल्लेख गर्दै मन्त्री लेखकले लामिछानेकै सुरक्षाका लागि राति अड्डासार गरिएको बताएका थिए। लाखौँ सर्वसाधारणको जनताको रकम दुरुपयोग भएको सन्दर्भमा अनुसन्धान भइरहेको उल्लेख गर्दै मन्त्री लेखकले भिड जम्मा पारेर अनुसन्धान प्रभावित गर्ने काम भएको बताएका छन्। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको नारायणगढ बुटवल सडक विस्तारको काम म्याद थप भएको 4 महिनापछि सुरु गरिएको छ। 2079 साउन 22 मा निर्माण सम्पन्न हुनुपर्ने यस योजनाको दोस्रो पटक थपिएको म्याद गत साउनमा सकिएको थियो। नारायणगढदेखि बुटवलसम्मको 114 किलोमिटर सडक विक्रम सम्वत 2079 साउन 22 भित्र सघाम सक्ने गरी विक्रम सम्वत 2075 माघमा सरकार र चिनिया निर्माण company China State Construction Engineering Corporation लिमिटेडका बीच सम्झौता भएको थियो। संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने 39वटा कानुनहरू बन्न बाँकी रहेका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिले संविधान अनुसार बन्न बाँकी कानुनहरूका सम्बन्धमा अध्ययन गर्न गठन गरेको उपसमितिले मङ्गलबार समितिमा अध्ययन प्रतिवेदन बुझाउँदै संविधान कार्यान्वयनका लागि अझै 39वटा कानुन बन्न बाँकी रहेको जानकारी दिएको हो। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले मोहन वैद्यलाई महासचिव चयन गरेको छ। मङ्सिर 13 गतेदेखि 23 गतेसम्म काठमाडौँमा भएको महाधिवेशनले मोहन वैद्यलाई सर्वसम्मतिले महासचिवका रूपमा चयन गरेको हो। र नेपाल प्रिमियर लिग NPL क्रिकेटमा कर्णालीले पाँचौं खेलमा तेस्रो जित हासिल गरेको छ। पोखराले दिएको 104 रनको सामान्य लक्ष्य पछ्याएको कर्णालीले 15 ओभरमा 3 विकेट गुमाएर लक्ष्य पुरा गरेको हो। यसैबीच मङ्गलबार नै भएको अर्को खेलमा लुम्बिनी लायन्सले चितवन राइनोजलाई 33 रनले पराजित गर्दै प्रतियोगितामा पहिलो जित हासिल गरेको छ। पाँचौं खेलमा पहिलो जित निकाल्ने क्रममा लुम्बिनीका कप्तान रोहित पौडेलले शानदार अलराउन्डर प्रदर्शन गरेका थिए। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।